बेलीमाया तामाङ बस्ने ठाउँमा आएका छौँ आज हामी।
बाबुको मुख हेर्छु म, मेरो बाबुले दुःख पाउँछ होला जस्तो लाग्छ। अझै 2-3 वर्ष बाँच्नु पाए हुन्थ्यो जस्तो लाग्छ भाइ मलाई।
40 वर्ष उमेर हो उहाँको चाहिँ। विगत 13 वर्षदेखि चाहिँ उहाँ अस्पतालमा डायलिसिस गर्दै हुनुहुन्छ। उहाँलाई चाहिँ प्रत्यारोपण गर्न, मृगौला प्रत्यारोपण गर्न डाक्टरले भनिसकेको, तर आर्थिक अवस्था कमजोर भएका कारण उहाँले चाहिँ त्यो प्रत्यारोपण गर्न सक्नु भएको छैन। उहाँ र उहाँका छोरा कोठामा सँगै बस्नुहुन्छ। दुई भाइ छोरामध्ये एउटा छोरा चाहिँ उहाँसँग सँगै बस्नुहुन्छ, अरू सबै आफन्तहरू उहाँदेखि टाढा हुनुहुन्छ यो बिरामी भएको कारणले। र जब चाहिँ उहाँलाई यो समस्या भयो अनि त्यस पछाडि चाहिँ छोडेको भन्ने जानकारी हामीले पाएका छौँ। विवाह कसरी भयो तपाईँहरूको? मागेर हो कि त्यतिकै भएर कि?
गलैँचा बुन्थ्यो पहिला, म सानोमा काठमाडौँमा गलैँचा बुन्नु आएको थिएँ।
हजुर हजुर,
अनि
नरौनु भन्नु न।
लभ म्यारेज हो।
लभ म्यारेज है, प्रेम विवाह गर्नुभयो, तर पनि तपाईँको यो समस्या देखेर चाहिँ छोडेर जानुभयो है।
हजुर। बिमारी भएपछि
बिमारी भइसकेपछि तपाईँलाई छोडेर जानुभयो है।
हजुर म उपचार गर्नु सक्दिनँ भनेर आमाको घरमा लगेर राखिदियो माइतीमा।
हजुर
आमा बुवाको नि कति बुढाबुढी भइसक्यो।
हजुर, कसैले पनि सहयोग गर्न चाहेकै छैनन् तपाईँको लागि, आफन्तहरूले पनि।
मेरो आफन्तहरू कसैले नि सहयोग गरेको छैन, 5 रुपियाँको नि सहयोग गरेको छैन।
हजुर।
बरु बाहिरको मान्छेहरूले 1 महिना जति भयो यहाँ बसेको, नभए हस्पिटलमै बस्थ्यो हामी।
एक महिना। ए हजुर, त्यहाँभन्दा हस्पिटलमा बस्नुहुन्थ्यो?
हस्पिटलको त्यो खुल्ला हाउसमा बेन्चमा सुत्थ्यो, बेन्च दुईवटा खापेर आमा छोरा।
त्यसरी त गाह्रो हुन्छ नि त।
गाह्रो भयो, धेरै गाह्रो भयो। अनि छाती दुखेर निमुन्ने भएर डक्टरले पनि के अरे पालीले पनि यहाँ सुत्यो भने मर्छ बेलीमाया, सानोतिनो कोठा लिएर बस, बरु
हजुर हजुर।
मागेर भए पनि जीविका उपचार गर भन्नुभयो। अनि मेरो लागि तपाईँहरू भगवानै भएर आउनुभयो। त्यो दीपक भाइलाई धेरै धेरै धन्यवाद सुनाइदिनु।
हस् हुन्छ, यो भिडियो उहाँले पनि हेर्दै हुनुहुन्छ, अहिले हेर्न पाउनुहुन्छ।
मेरो लागि भगवानै भएर आउनुभयो तपाईँहरू है, धेरैलाई।
हजुर हस् हुन्छ। अहिले चाहिँ हामी जान्छौँ दिदी होइन, अर्कोचोटि आउँछौँ हामी।
हजुर
अर्कोचोटि आउँदा चाहिँ यहाँलाई केही सहयोग सहित होइन, अब यहाँ चामल रहेन रहेछ, चामलहरू सबै हामी व्यवस्था गरिदिन्छौँ।
हस् हुन्छ। छैन, चामल तेल केही
फेरि नभए एक दुई दिनमा, एक दुई तिन दिनमा हामी आउँछौँ, चामलहरू सबै सामानहरू पनि ल्याउँला है।
हस् हस्
अनि त्यस पछाडि चाहिँ तपाईँको उपचारको लागि केही खर्चहरू जुटाउँदै गर्छौँ हामी चाहिँ।
हजुर हस्।
हस्।